आयुषले चाहिँ खुट्टा ढोगेर, सुनिताको खुट्टा ढोगेर माफी मागे, त्यस्तै गरेर 3 करोड नेपालीको सामुन्ने आएर त्यसरी नै सुनिता खुट्टा ढोगेर तेस्रो लिङ्गीको अगाडि माफी माग्नु पर्यो होइन त? यही हो यहाँको निष्कर्ष।
भने एउटा उहाँले पनि सामाजिक सञ्जालबाट यसरी शब्द प्रयोग गर्नुभएको थियो एलिजेले, एउटा सामाजिक सञ्जालमा आएर मबाट गल्ती भयो भनेर चाहिँ उहाँले भन्दा पुग्छ।
त एकजना व्यक्ति सुनिताजीले मात्रै माफी दिएर सिङ्गो तेस्रो लिङ्गी समुदायले माफी दिएको ठहर छ त? यसमा पनि त प्रश्न चिन्ह छ नि।
सुनिता लामासँगै केही तेस्रो लिङ्गीहरू जानुभएको छ 5-7 जना होइन त्यहाँ। अब
अनि 5-7 जना मात्रै, नेपालमा 5-7 जनाको मात्रै समुदाय हो त तेस्रो लिङ्गीको?
होइन, अहिले हामी सुनिता लामाको कुरा गरिरहेको थियौँ, उहाँलाई माफी दिनुभयो राम्रो होइन। र मेरो तेस्रो लिङ्गीहरूसँग पनि आग्रह के हो भने चाहिँ आयुष एलिजेले माफी माग्छन् भने चाहिँ हामी माफी दिनुपर्छ। एलिजाले बकाइदा माफी मागेका छिन् भन्ने कुरा आएको छ, अलिकति सोसियल मिडियामा पनि आएको छ, भ्लगमा आएको छ।
खै त त्यो भिडियो त हामीले देखेको छैनौँ, खै त हामीले देखेको छैनौँ।
थोरै एलिजेले थोरै भए पनि जो नेगेटिभ कमेन्ट गर्यो त्यसलाई भनेको भनेको भनिरहेको छ नि एलिजेले, त्यसो पनि भन्न मिल्दैन।
त्यसरी सुन्नु न, त्यसरी हुन्छ नि एउटा भ्लग बनाएर भिडियो बनाएर दुवैबाट है, फेरि
आयुषले त खुट्टै ढोग्यो भन्ने कुरा आएको छ नि त।
त्यसरी मागेर सुन्नु न, आयुषले भिचडा भने होइन नि, फेरि तपाईँ त त्यतिर नजानुहोस्, फेरि आयुषलाई हामी दोष दिँदैनौँ।
एलिजेले पनि माफी मागेको भिडियो आएको छ भनेर त्यहाँ दाबी गरिरहेको छ है।
सुन खै त होइन, रेमा जाबीमा न खै त हामीले देखेका छौँ, तपाईँले देख्नु भएको छ?
सुनिता लामाले भन्नुभएको छ, यो मैले भन्ने होइन, सुनिता लामाले भन्नुभएको छ।
तपाईँले देख्नु भएको छ त्यो भिडियो?
अनि यसो आयुषले पनि भनिरहेछन् छैन छैन हो, त्यसको पर्खाइमा छौँ हामी।
तपाईँले देख्नु भएको छैन यति सुन्नु न, त्यो भिडियो तपाईँले देखेको छैन, त्यति मात्र छैन।
त्यसो हो भने भिडियो पनि आउन जरुरी छ, एउटा राम्रै हुन्थ्यो, अझ बेस्ट हुन्छ, त्यस्तो भिडियो आउन जरुरी थियो।